यता आउनु न, आउनु।
बिस्तारै बिस्तारै साइडमा अरे भन्दैछ।
भन्दा पछाडि जानुपर्छ क्या। हर्क साम्पाङ समर्थक टिम है यो चाहिँ। हर्क साम्पाङ लिएर हामी चाहिँ मदन फाउन्डेसन पुग्न लागेको छौँ गाइज। देख्नुहोस् त, हर्क साम्पाङ पछाडि हुनुहुन्छ भने केही साथीहरू स्कटिङ बाटो गर्दै अगाडि हुनुहुन्छ, देख्न सक्नुहुन्छ है। हेर्नुहोस् अगाडि बाटो स्कटिङ गर्दै। ब्यागमा बस्नु अलिक स्लो स्लो। अब आइपुग्यो कि।
साथीहरू यहाँ मदन फाउन्डेसन फेरि हामीसँग जोडिनु हुँदैछ। उहाँहरू हर्क साम्पाङ समर्थक टिमहरू पछाडि देख्न सक्नुहुन्छ गाइजहरू। हर्क साम्पाङ जिन्दाबाद, संसद पार्टी जिन्दाबाद भन्ने नारा लागिरहेको छ। जिन्दाबाद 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 जिन्दाबाद। अलिक बिस्तारै बिस्तारै भन्दै क्या गाडी। जिन्दाबाद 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 जिन्दाबाद। जिन्दाबाद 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 जिन्दाबाद। यहाँ काट्छ है, बिस्तारै गरे। हामी चाहिँ फाइनल्ली गाइज तिक्तेल हस्पिटल चोक आइपुग्नु लागेका छौँ। यो चाहिँ त्यो हस्पिटल चोकै हो, त्यही नै बोल्छ। देख्न सक्नुहुन्छ हस्पिटल चोक यो हो, ग्यारेज छ यहाँ। हामी चाहिँ बजार परिक्रमा गर्दैछौँ गाइज अहिले होइन, हर्क साम्पाङसँग। हामी हस्पिटल अब चाहिँ प्रकाशमाथि प्रहरी कार्यालय जाँदैछौँ। त्यहाँदेखि हामी किराँत चोक हुँदै फेरि मदन फाउन्डेसनमा पुगेर हाम्रो कोण सभा छ, हौ।
त होइन, अलिअलि हँसाइरहन्छु, त्यसले गर्दा अन्यथा नमान्नु होला। ल, सबैजनालाई हार्दिक नमस्कार छ। यहाँ हाम्रो चाहिँ नि दिक्तेलमा बस्नुहुने स्थानीय साथै अन्य ठाउँबाट दिक्तेल बसाइसराई गरेर आउनुभएको अथवा अन्य ठाउँबाट आज यो यसो भेटौँ त भनेर आउनुहुने सबैजना आमा बुवा दाजुभाइ तथा दिदीबहिनीलाई हार्दिक धन्यवाद दिन चाहन्छु। हाम्रो अपरघटमा यो खास यो कार्यक्रम पनि होइन, त्यस्तो त्यतिकै होइन, एउटा अपरघटको जम्का भेट जस्तो हाम्रो भएको छ। हिजो मैले के अरे बेलुका मात्रै सोचेँ, यतातिर यसो जानुपर्छ होला, अब कहिलेकाहीँ मात्रै छुट्टी पनि हुन्छ, सरकारी बिदा पनि परेको कारणले आज खोटाङसम्म जाने भनेर चाहिँ विचार आयो। त्यसले गर्दाखेरि यहाँ आज प्रताप भाइलाई फोन गरेर उहाँ मार्फतै यो भनौँ न यहाँहरूले छोटो नोटिसमा भेला गर्नुभएको रहेछ। हाम्रो भाइलाई धन्यवाद छ र अन्य दाजुभाइहरूलाई पनि धन्यवाद दिन चाहन्छु सबैजनालाई। म यही खोटाङकै मान्छे हो। यहाँदेखि उतापट्टि त्यो खारकम्सा फेदी भन्थ्यो पहिला, अहिले चाहिँ केपिलास गढी भन्छ। चोखाने भन्ने गाउँमा मेरो जन्म भएको र म यहाँ एसएलसीसम्म यहीँ थिएँ। त्यसपछि चाहिँ उता धरानतिर झरेँ, अहिले उतैतिर छु। वर्षमा एकचोटि चाहिँ म आउने गर्छु पुर्खौली घर, आफ्नो घर भनौँ न, जन्मस्थल। तर त्यही हो, अब यहाँ त्यति धेरै हाम्रो भेट हुन सक्दैन होइन, उकालो ओह्रालो निकै छरिएर रहेको बस्ती, टाढो दूरी भएको कारणले हाम्रो भेट प्रत्यक्ष रूपमा अहिलेसम्म भएको थिएन पनि होला कतिसँग चाहिँ। तर हिजो आज यो फेसबुकले हामीलाई नजिक बनाएको छ, त्यसले गर्दाखेरि चिन्नु हुँदो रहेछ, खुसी लाग्यो। अत्यन्त खुसी छु म त है, अत्यन्त खुसी छु, आफ्नो घरमा आएको महसुस भएको छ र तपाईँहरूसँग भेट्न पाउँदा अत्यन्तै हर्षित छु। र हामीले चाहिँ नै यो एउटा नेपालभरि नै एउटा अभियान सञ्चालन गरिराखेका छौँ, श्रमदानको अभियान। श्रम त खोटाङ्गेलाई सिकाउनै पर्दैन होइन, तर श्रमदान चाहिँ हामीले सबैलाई सिकाउनु पर्ने रहेछ। श्रम चाहिँ पेटको लागि गरिँदो रहेछ, श्रमदान चाहिँ देशको लागि गरिँदो रहेछ। देशको लागि काम गर्नुपर्छ भन्ने, पसिना बगाउनुपर्छ भन्ने अभियान चाहिँ हामी सबैले सिकाउनु पर्ने रहेछ, सिक्नु पनि पर्ने रहेछ भनेर अहिले हामी पूर्वदेखि पश्चिम होइन, उत्तरदेखि दक्षिणसम्म सबैतिर अहिले हामीले सञ्चालन गरिराखेका छौँ एउटा श्रमको अभियान, श्रमदानको अभियान भनौँ न। मैले अघि भनिहालेँ, श्रम त खोटाङ्गेलाई सिकाउनै पर्दैन होइन, सबै श्रम नै श्रम हो, तर श्रमदान चाहिँ सिकाउनै पर्ने रहेछ नेपालीलाई भन्ने बुझेर हामी श्रमदान गरिरहेका छौँ। श्रम चाहिँ पेटको लागि गर्ने काम, श्रमदान चाहिँ देशको लागि गर्ने काम। हामी चाहिँ देशको लागि काम गर्न छोडेछौँ, त्यसले गर्दाखेरि देश चाहिँ ठेकदारले बनाइदिन्छ, नेताले बनाइदिन्छ, मन्त्रीले बनाइदिन्छ भन्ने आशामा बसेको कारणले हाम्रो गाउँठाउँमा राम्रो बाटो पनि छैन होइन। तपाईँको चाहिँ नै भौतिक विकासदेखि लिएर सामाजिक आर्थिक सबै विकासमा चाहिँ हामी पछि परेको रहेछौँ भन्ने बुझेका छौँ। यो चिज हो। त्यसले गर्दाखेरि एउटा सङ्गठन निर्माणमा यतिखेर हामी छौँ र त्यो सङ्गठन निर्माणमा हामी लागिरहँदाखेरि तपाईँहरू पनि देशका लागि काम गर्न चाहनुहुन्छ भने होइन, सँगै काम गरौँ पनि भन्न चाहन्छु होइन। हो होइन, देशको लागि पनि काम गरौँ, एउटा व्यवस्थित तरिकाले काम गरौँ है भन्ने हो। र यो अभियानमा चाहिँ हामी अहिले छौँ र यहाँ पनि मैले अस्तिको हप्ता होला होइन, अस्तिको हप्तादेखि श्रमदान भयो भन्ने देखेँ, देख्दाखेरि अत्यन्तै खुसी लाग्यो। र हामी सबै जोडिनुपर्छ यो अभियानमा चाहिँ, म त्यो भन्न चाहन्छु। र त्यो अभियानमा हामी जोडिएर हामीले देशलाई चाहिँ अलिक छिटो बनाउनु पर्यो होइन। चाइना कहाँ पुगिसक्यो, इन्डिया पनि कता हो कता हामीलाई छोडेर गइसक्यो, हामी चाहिँ धेरै पछि पऱ्यौँ। त्यसले गर्दाखेरि काम गर्ने टिम बनाउनुपर्छ हामीले भनेर पनि के छ कस्तो छ भनेर बुझ्नलाई पनि म आएको खासमा। आज हाम्रो त्यस्तो ठुलो केही होइन कार्यक्रम, फर्मल कार्यक्रम यो त्यो भन्ने केही पनि छैन। त्यसले गर्दाखेरि भुइँमा बसिएको छ। तर भुइँमा बस्न पाउनु चाहिँ एकदम खुसीको कुरा रहेछ, माटोसँग नजिक क्या होइन। त्यसले गर्दाखेरि यो अनौठो खालको कार्यक्रम भइराखेको छ र यहाँ